50 वर्षदेखि अलपत्र परेको तीनकुनेको जग्गा विवाद पुनः सतहमा आउँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कडा आलोचनाले नागरिकको ध्यान तानेको छ। शुक्रबार कोटेश्वर महोत्सवको उद्घाटनमा बोल्दै उनले तीनकुनेको मुआब्जा वितरण प्रक्रियामा सरकारको उदासीनता र गैरजिम्मेवार व्यवहारलाई लिएर गम्भीर प्रश्न उठाए। तीनकुने जग्गाको मुआब्जा वितरणको समस्या 50 वर्ष पुरानो भए पनि समाधान हुन सकेको छैन। विभिन्न सरकारहरू बने र फेरिए, तर यो समस्या राज्यको प्राथमिकतामा कहिले परेन। नागरिकको निजी सम्पत्तिलाई सरकारले मुआब्जा नदिई लुटेर राखेको बालेनको भनाई सरकारको गैरजिम्मेवार प्रवृत्तिको द्योतक हो। सर्वसाधारणका लागि यो समस्या व्यक्तिगत सम्पत्तिको हकको विषय भए पनि राज्यका लागि यो विश्वसनीयता र प्रशासनिक दक्षताको प्रश्न बनेको छ। यसबीच बालेनले यस मुद्दालाई प्राथमिकतामा राखेर सार्वजनिक रूपमा आवाज उठाउँदा तीनकुने जग्गा प्रकरणको विवाद पुनः चर्चामा आएको हो।
यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन।
तीनकुने विवादमा मेयर बालेनसँगै विपक्षी दलका नेता तथा राजनीतिक जानकारहरूले समेत सरकारको कार्यशैलीप्रति कडा आलोचना गर्ने गरेका छन्। सरकारमाथि मनलागी गर्ने प्रविधि अपनाएको आरोप लगाउँदै मुआब्जा वितरण जस्ता गम्भीर विषयलाई हल्का रूपमा लिएको टिप्पणी समेत हुने गरेको छ। तीनकुनेको जग्गा धनीहरूले पनि मुआब्जा वितरणमा भएको ढिलाइलाई लिएर सरकारलाई दोष दिँदै आएका छन्। यस्तै दशकौं अघिदेखि सम्पत्तिको उचित मूल्य पाउने आशमा रहेकाहरूका लागि सरकारद्वारा आजसम्म कुनै ठोस निर्णय आउन नसक्दा जग्गा धनीहरू थप निराशिँदै गएका छन्। विक्रमसम्म 2031 सालमा पञ्चायत स्मारक निर्माणका लागि तत्कालीन श्री 5 सरकारद्वारा काठमाडौँ 32 स्थित तीनकुनेको 53 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। 2059 सालमा मुआब्जा वितरण सुरु भए पनि केवल 21 रोपनीका लागि मात्र मुआब्जा दिइएको छ। 25 रोपनी जग्गाको मुआब्जा अझै बाँकी छ। समस्या समाधानका लागि 2067मा गठित कार्यदलले मुआब्जा वितरण र पुनः मूल्याङ्कनको सिफारिस गरे पनि हालसम्म कार्यान्वयन भएको छैन। सङ्घीय मामिला मन्त्रालयको ढिलाइका कारण समस्या झन जटिल बनेको जग्गा धनीहरूको आरोप छ। उनीहरूले तत्काल चलनचल्तीको मूल्य अनुसार मुआब्जा दिन माग गरेका छन्, तर त्यसो गर्न सरकार तयार देखिँदैन। दुई तिहाई बहुमतको बलियो सरकारका बावजुद मुआब्जा वितरण जस्तो आधारभूत समस्या समाधानमा चासो नदेखाउनु सरकारको गैरजिम्मेवारीको नमुना हो। नागरिकको हक र सम्पत्तिको संरक्षण गर्नुपर्ने जिम्मेवारी भएको सरकारले यस विषयमा कुनै ठोस कदम नचाल्नु दुःखद भएको विश्लेषण हुने गरेको छ। यसै सन्दर्भमा मेयर शाहले तीनकुनेको समस्या समाधान गर्न बलियो राजनीतिक इच्छा शक्तिको खाँचो रहेको टिप्पणी गरे। उनले अहिलेसम्मका सरकारहरूले यो विषयमा आश्वासन मात्रै बाँडेको भन्दै मुआब्जा दिन कुनै विपक्षी पार्टीको अवरोध नभएको र सरकारकै ढिलासुस्तीले समस्या थप बल्झाएको अभिव्यक्ति दिएका छन्। मेयरको यस्तो अभिव्यक्तिले तीनकुनेको जग्गा व्यवस्थापन र मुआब्जा वितरणमा सरकारको गैरजिम्मेवार रवैयाले अब कस्तो राजनीतिक दबाव सृजना गर्छ त्यो भने समयले देखाउला। तर तीनकुनेको जग्गा विवाद समाधानका लागि राजनीतिक इच्छा शक्ति, पारदर्शी प्रक्रिया र नागरिकप्रति उत्तरदायी प्रशासनको खाँचो खड्किने निश्चित छ, जसका लागि सरकारले तत्काल मुआब्जा वितरण प्रक्रिया सुरु गरी नागरिकलाई उनीहरूको हक दिन जरुरी छ। साथै यस्तो समस्या दोहोरिन नदिन दीर्घकालीन नीति बनाउन आवश्यक भए तापनि सत्ताको पछि लाग्ने सरकारबाट तीनकुने जग्गा विवादको समाधान निस्किन मुस्किल भएको जानकारहरूको तर्क छ।